छ यसले। हेर तँलाई कसले चिया पका भनेको छ? तैँले पकाएको चिया नखाएर म मरेछ र? हेर चिनी चियापत्ती दुध सब खेर पठाए यसले। यसलाई त म यस्तो ग्यास मगाउनु बेलामा तँलाई यो ग्यास सिद्ध्याउनलाई कसले भनेको छ? तेरो बाउले किनिदिन्छ मलाई ग्यास।
आमा माफ गरिदिनु आमा, मैले जान जान गरे होइन, चिया उम्लेपछि ग्यास बन्द गर्दा बिर्सिन्छु। चियापत्ती चिनी खेर गइहाल्यो, म अहिले गएर ल्याउँछु आमा। ग्यास पनि छोरालाई भनेर किन्न लाउँछु।
मेरो बिरालो मलाई नै म्याउ, मेरो छोरालाई ग्यास किनिदिए भनेर तैँले भन्नुपर्छ, मैले भनिहाल्छु नि। अस्ति भ्यालेन्टाइन डे हो कि ट्यालेन्टाइन डे हो खोइ, त्यो दिनमा त मलाई किनिदिनु पर्छ भनेर होला नाक मुखै देखाएन। उसको साथीलाई चाहिँ साडी ब्लाउज जुत्ता मेकअप सब किन्ने पक त्यसलाई मैले जानेछ।
यो हजुरको छोराले किनिदिनु भएको होइन नि आमा, मेरो बाबुआमाले अलिकति पैसा जम्मा गर्नुभएको रहेछ, अनि बाबुआमाले अस्ति किनिदिनु भएको। अब त्यो भ्यालेन्टाइन हो कि के हाम्रो गाउँघरमा मनाउँदा त मनाउँदैनन्, मैले त यहाँ आएर सुने आमा, अस्ति मन्दिर लैदिनु भन्दा त मेरो फुर्सद छैन भनेर हिँड्नुभयो हजुरको छोरा।
तेरो आमा बाउले त खाना नपाएर मेरो घरमा आएर बसेको छ, तँलाई किनिदिन्छ तेरो आमा बाउले। तेरो बाउ आमाले किनिदिए कि मेरो छोराले किनिदिए म थाहा पाइहाल्छु नि। अस्ति यही लुगा लगाएर मेरो छोरासँग गुनगुन गुनगुन गरिरहेको मैले थाहा पाइहालेँ नि। झुट बोल्न पनि कति सकेको।
के गर्नु सम्धिज्यू, मलाई पनि रहर होइन तपाईँको छोरीलाई साउत हाल्ने। दुःखमा आउनुभयो, मलाई आपत्ति छैन तपाईँहरू यहाँ बसेको, तर के गर्नुहुन्छ, म पनि गृहमन्त्री श्रीमतीको आदेशमा निर्देशनमा चल्नुपर्छ, त्यति मात्रै समस्या हो कि।
सम्धिज्यू, हजुरहरूलाई साह्रै आपत पर्या भए। अस्ति मन बरालिएर पशुपतिमा यसो गएको थिएँ, त्यहाँ भजन कीर्तन कति रमाइलो, मनै आनन्द। बरु हामी बुढाबुढी त्यहीँ गएर बसौँ, तर छोरीको घरबार नबिग्रियोस्।
हो सम्झीज्यू, हामी बुढाबुढी पशुपतिको पार्टीमा गएर बसेर बसौँला, यति वरिपरि काहीँ पार्टी पौवामा त्यही लडौँला, तर मेरो छोरीमाथि सौता नपार्नुहोस् है।
सम्धिनीले त्यही बिन्ती गरिदिनुहोस्।
हजुरको जय हुन्छ।
बिन्ती बिसाएर के हुन्छ सम्धिज्यू, म पनि तपाईँहरू जस्तै साँचो ताला उतै छ। सम्धिनीलाई एकचोटि बिन्ती बिसाउनु भयो भने मान्छे हो, मन पग्लिहाल्छ कि।
हुँदैन सम्झीज्यू, हुँदैन। मलाई त सम्झिनेको छेउमै पर्नु डर लाग्छ। त्यसमाथि हामी त गाउँका मान्छे, बोलीको ढङ्ग नपुग्ला, त्यही भएर हुँदैन हजुर।
त्यही भने सम्धिज्यू, अस्ति छोरीलाई हप्काएको देखेछ यसले, यसको पनि सातो गएको छ, यो पनि के नजिक पर्थ्यो।
यसको बानी अहिलेबाट हो र पहिलेदेखि हो। म रास्ता हाँक्न हिँडेर त कहिले थुरथुरी बनाउँछु, तपाईँहरूको त के कुरा गर्नु के।
लौ न हजुर, अब के उपाय होला त?
लौ न हजुर, मेरो छोरीको घरबार बसाउनको लागि केही न केही उपाय त गर्नु पर्यो हजुर।
एउटा उपाय,
हो र हजुर?
अरू के उपाय हुनु, छोरी लिने गाउँतिर जाने। नाति मान्छे हुर्के मान्छे, नाति चाहिँ छोडिदिनु, नाति त म पनि छोड्दिनँ।
नाति त हाम्रो नि हो नि, छोरी लानु परेपछि नातिलाई किन छोड्ने नि?
हो नि हजुर, नाति मेरो मुटुको टुक्रा हो, म त्यसलाई छोड्न सक्दिनँ हजुर।
मान्छेलाई ताल पनि जाल पनि, त्यो मोरीलाई आउँदैन काल पनि। आमा हेर त आमा।
हेर हेर, अब त रक्सी पनि खाएर आउनु थालिस् होइन? हेर गनाएको यसको त।
आमा एउटा कुरा भन्नु है, म बाहुनको छोरा कि नेवारको छोरा लो भन्नु त आमा? मैले भन्न खोजेँ बाको छोरा कि आमाको छोरा हो भने क्या कुरा बुझ्नु भएन आमा?
त बाहुनको छोरा भएर त बाहिर खाएर आएछ होइन, नेवारको छोरा भयो त यहाँ घरमा खाइहाल्छ नि। अहिलेसम्म कसको छोरा भनेर थाहा छैन तँलाई?
थाहा छ आमा, थाहा छ। म बाहुनको नि छोरा, नेवारनीको पनि छोरा। म बाहुनको छोरा भएर रक्सी खान्छु र यसो कफी खान्छु भनेर होटेलतिर छिरेको, रक्सी हाल्ने गिलासमा कफी हालिदिएर आमा म त डुबायो, मलाई डुबायो।
नाटक पार्छस्, नाटक पार्छस्। यस्तो तालले कसले बिहे गर्छ तँलाई? त्यो नसुहाले थाहा पायो भने नेवारी भएर त ऊ रक्सी खाँदैन, तैँले रक्सी खाएको थाहा पायो भने उसले बिहे गर्छस् तँलाई?
नगरोस् न नगरोस्, मलाई मन पनि पर्दैन त, म बिहा गर्दैन।
त्यही बडम बोक्नेसँग बिहे गर्छ होला नि त, त्यही ठिक छ तँलाई।
राम्रो छ नि त्यो,
राम्रो छ, खुब राम्रो छ, जा त त्यहीसँग।
राम्रो।
यति सानो सानो कुरामा घरमा वाद विवाद हुन्छ। घरमा नपुग्दो केही पनि छैन। त्यो आमालाई डाँड मात्र लाग्यो कि रिस लाग्यो। वर्षै साल भ्यालेन्टाइन आउँछ। मैले कहिले भनेको थिएँ तिमीलाई भ्यालेन्टाइन भने के हो भनेर। अहिले प्रेम दिवस मनाउने चलन छ। सबैले फेसबुकमा हाल्छन्, इन्स्टाग्राममा हाल्छन्, टिकटकमा हाल्छन्, सबैका आफ्ना आफ्ना जोडी हुन्छ। मैले अरू केही गर्न नसके पनि तिमीलाई सानो साडी र ब्लाउज किनिदिएँ। त्यही पनि आमालाई रिस चलेछ, डाह चलेछ। अचम्म लाग्छ। भन्छन् नेपाली उखान, मन नपरेको मान्छेको सासै गनाउँछ रे। सायद त्यस्तै भएको छ। हुन त यो घरमा तिमीलाई मात्र होइन, मलाई पनि मन पराउँदैन। यदि मलाई मन पराउनु भएको भए मेरा कुराहरू खान्थ्यो होलान्, मैले भनेको सुन्थ्यो होलान्, बेगर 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 भनेर किन कराउँथ्यो होलान् त। ठिकै छ, हेर्दै जाउँ, सहँदै जाउँ, जे पर्ला त्यही टर्ला। मनमा त थिएन नि, बाबामासँग रिसाउनु मन थिएन, बाबालाई केही भन्न मन थिएन, यसरी डिस्कस गर्न मन पनि थिएन। तर के गर्नु, कहिलेकाहीँ बाध्यता हुँदो रहेछ।
आफ्नो मन उडेर कहाँ पुग्या हुन्छ। लथालिङ्ग घर सम्झिन्छु, छोराको भविष्य सम्झिन्छु, परिवार सम्झिन्छु। कतै सौता हालिदिने हुन् कि भन्ने साह्रै डर लाग्छ। के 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 सोध्दै रहेछ, चिया त भसक्कै डढेछ। आमाले झन्डै मारेथे।
सौता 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 भन्दा भन्दै मेरो त दिमागै फुट्ला जस्तो भइसक्यो। के भएको बाबाआमालाई? बरु कम्तीमा दाइको बिहे गर्दा भए हुन्थ्यो नि। बिहा भइसक्यो छोरालाई, बुहारी छ, नाति छ, भएको केही छैन, बिग्रिया केही छैन, अझ यिनीहरूलाई बुहारीलाई सौता हाल्नु परेछ। तर एउटा कुरो नि, तिमी ढुक्क हौ, जब म सही छु नि, म ठिक छु नि, कसैले सौता हालेर सौता हाल्दिन्न। ढुक्क बन, केही हुन्न। उस्तै मान्छे भए यतिखेर झुन्डेर मरिसक्थ्यो, बिख खाएर मरिसक्थ्यो। सकेको छु नि मैले।
पर जति दुःख परे पनि म सहन्छु, तनाव नलिनु। जस्तो परिस्थिति आए पनि म फाइट गर्छु, चिन्ता गर्नु पर्दैन।
त्यस्तो हिम्मत हार्ने कुरा चाहिँ नगर्नु है। छोराको भविष्यको लागि भए पनि हामी विचलित हुनु हुँदैन। छोरो छ, म छु, जस्तो पर्ला त्यस्तै टर्ला, गर्दै जाउँ न, एक न एक दिन त भइहाल्छ नि। भगवान्ले हेर्ला नि एक न एक दिन त। अनि के भयो त साँच्ची, जबको कुरा मिल्यो?
ठिक हो तिमीले भनेको कुरा र जागिरको। नेपालमा भने जस्तो जागिर कहाँ पाइन्छ र, सोचे जस्तो कहाँ हुन्छ र? मैले भने नि ठुला मान्छे आफ्नो हुनुपर्छ। हुन त भन्लान् तेरो बाउ नेता होइन भनेर, आफ्नो बाउ हरुवा नेता परे, चुनाव हार्ने, माथि उक्लिने कहिले नसक्ने, म नेता हुँ भनेर धाक लाउँदै हिँड्छन्, तर वास्तवमा केही हुन्न। र नेपालमा पढे लेखेको व्यक्ति पनि काम लाग्दैन। यहाँ त जसले हान्यो त्यसले जान्यो। पढेर के गर्नु, यतिका धेरै त पढियो नि। कहिलेकाहीँ त लाग्छ यो सर्टिफिकेट लिएर बागमती लिएर फालिदिउँ जस्तो लाग्छ। आखिर केही काम नलाग्ने भएपछि के गर्नु त्यो सर्टिफिकेट? तैपनि हिम्मत हारेको छैन। हेरौँ कहिले काहीँ त पाइएला नि।
सर्टिफिकेट बागमतीमा लगेर फालेर के गर्नु? पढेपछि काहीँ न काहीँ त बिकिहाल्छ नि। हजुरले खोजे जस्तो ठुलो जब त कहाँ पाइएला नेपालमा। अहिले सानोतिनो भए पनि काम गर्दै जानु, छोरो बढ्दैछ, ठुलो हुँदैछ, पछि पाइएला नि योग्यता अनुसारको जागिर।
Okay, I will try to best भन्छन् नि, प्रयास गर्दै जाउँ, केही न केही होला नि।
अस्ति त्यो किस्नेले कम ल्याङ ल्याङ गर्यो, हात जोडे भएर मात्रै मैले छोडिदिएको, नत्र मैले त्यसलाई बजाइदिन्थेँ।
ए हो र? खै मलाई त त्यति बेस लाग्दैन। अब तिमी त आफू म डन हो, म चोठे भनेर चाहिँ फिराउँथिस्, उल्टो उसले नै दियो होला तँलाई।
के रे विश्वास लागेन तँलाई मेरो? देखाइदिउँ।
हो भो, नदेखा, धेरै देखिएँ मैले। बरु तेरो घर चाहिँ कहाँ हो भन्न?
ए अब त मेरो घर पनि सोध्न थालिस्। कहाँ जस्तो लाग्छ मेरो घर?
हाउभाउ तेरो फुर्ती फार्ती देख्दाखेरि चाहिँ त्यो काठमाडौँको होइन जस्तो लाग्छ मलाई। तर भन्न, तेरो गाउँ कुन चाहिँ गाउँ पऱ्यो ल, कहाँको पऱ्यो त भन् त?
कहाँ जस्तो लाग्छ तँलाई? रुकुम रोडबाट जस्तो लाग्छ तँलाई?
ओ ठ्याक्कै ठ्याक्कै ठ्याक्कै, त्यो जनयुद्धमा त बन्दुक सन्दुक बोकेर हिँड्थिस् क्या हो?
हो हिँडेको थिएँ, देखाइदिउँ तँलाई?
त्यो बन्दुक सन्दुक नदेखाने कि मलाई डर लाग्छ क्या। त्यो जनयुद्धमा कति निर्दोष मान्छेहरू मरेछन् त, त्यही भएर मलाई बन्दुक देखे असाध्यै डर लाग्छ मलाई, त्यो नदेखा नि त्यस्तो।
भयो बचिस।
अब खासै सङ्गत गर्ने मान्छे लायक त होइन। अब चिनजान भइसक्यो, यस्तो साथीभाइ भइसक्यो, अब मन मिलिसक्यो, तै पनि मलाई यो बन्दुक बोकेर हिँड्ने मान्छेसँग मलाई अलिकति डरै लाग्छ कि।
नेताको छोरो भन्छ बन्दुक बोक्ने मान्छे देखेपछि डर लाग्छ भन्छ। उहाँ बन्दुक बोक्ने मान्छे शान्ति सम्झौता गरेर देश चलाइसके, ऊ चाहिँ नि डर लाग्छ डर लाग्छ भनेर बसेको छ।
अब देश पो चलायो, अब बन्दुक फालेको छ कि छैन अब के थाहा, बन्दुक त उहीसँगै होला नि।
ए फालिसक्यो, डराउनु पर्दैन, मैले भनेपछि विश्वास गर्न। ल लि खाऊ।
बाबु, तिम्रो यो कान्छा भान्जाले मलाई एकदमै दुःख दिइरहेछ कि। बिहे गर भन्दा नि मान्दैन, सासु ससुरा सुद्धा यहाँ ल्याएर पालिरहेछ, श्रीमती पनि पठाइदियो भन्दा नि मान्दैन। अब गर्ने के भने यसलाई?
म छु नि, म छु नि। भान्जाले म सम्झाइन्छु,
आमाले भने त मानेन, अब मामाले भने मान्छ?
म भनेर हेर्छु नि दिदी।
तिमी खालि कान्छा मात्र कुरा गर्छौ, जेठाको बिहा गर्नु पर्दैन?
पहिले बिग्रेको कुरालाई सफार्ने कि सफ्रेको कुरालाई बिगार्ने? जेठोको त छँदैछ नि, बिहे नभएको केटालाई जसले नै दिन्छ, के को टेन्सन? पहिले कान्छोलाई बिकाउनु परेन त।
कान्छोले के बिगार्नु पर्यो? ऊ आफै बिकिया छ, फिल्मको हिरो जस्तो छ, पढे लेखेको छ। मेरो साथीले घरमै छोरी दिन आएको थियो, मानेन।
भान्जाले के भएको छ दिदी?
भान्जालाई बुढीले मोहनी लाग्छ के बाबु, एकछिन छोड्दैन स्वास्नी, न आमाले भने मान्छ न बाउले भने नि मान्छ।
के भयो त? बुढीले बुढालाई मोहनी नलाए कसलाई लाउँछ त? तिमीले मलाई लाइनौ? नलाभे म कहाँ पुग्थेँ होला?
ल मैले काम कुरो एकतिर, कुमुल बोक्ने थिमीतिर, बुढो भएर पनि के जिस्केर बस्नु भयो?
के गरौँ त, के गरौँ?
के गर्नु त बुढा, सम्झनीसँग एकताल बिन्ती बिसाउने हो कि?
के भनेको भए तैँले हामीलाई गन्दै गन्दैनन्, पुछ्दै पुछ्दैनन्, के भनेर बिन्ती बिसाउने भने?
त्यसो भनेर कहाँ हुन्छ त बुढा, आफूलाई परेको बेलामा कुन्नी के जातिको त पाउ मोल्न पर्छ भन्छन्। हामी अलिकति झुकेर छोरी र नातिको भविष्य बन्छ भने झुकेर के हुन्छ त बुढा?
यहाँभन्दा कति झुक्नु नि, यहीँ बसेर लाज पचाएर खाइरहेछौँ। त्यसो भएर हामीलाई हेपेर हाम्रो छोरीलाई सौता हाल्न खोज्या हो कि?
खै बुढा, जाम भने कहाँ जाम? हामी त्यहाँ पशुपतिमा गएर बस्यौँ भने छोरीमाथि सौता हाल्दैनन् कि?
यसो विचार गर्दाखेरि बुढी हाम्रो छोरीलाई अहिले मात्रै होइन, पहिल्यैदेखि हेला गर्छन् जस्तो छ। हाम्रो कर्मै त्यस्तो हो कि, हामी गरिब भएर हो कि के भएर हो?
भन्छन् नि बुढा, घाँटी हेरेर हाड निलो पर्छ भनेर। कहाँबाट हाम्रो छोरीले धनीको छोरासँग बिहा गर्न पुगिछ? धन्न जय गतिलो पर्नुभयो, अहिलेसम्म केही भएको छैन।
जुन दिन बिग्रियो त्यो दिन बिग्रिएपछि त गइगयो नि बुढी।
हे भगवान, मेरो छोरीको रक्षा गरिदिनु।
म त बेरोजगारी छु गुरुबा, बेरोजगारीलाई केटीले पनि पत्याउँदो रहेछन्। म त एउटा सल्लाह लिन आएको गुरुबा।
भन्नुहोस्, के सल्लाह लिन आउनुभयो?
यसो के गुरुबा, सबैजना वाचक बनेर पैसा कुम्लाउँदो रहेछन्, म पनि वाचक बन्नु पर्यो भनेर यसो सल्लाह लिन आएको।
वाचक बन्न त्यति सजिलो छ? कति पढेका छौ?
वाचक बन्न पढ्नै पर्छ र गुरुबा, यसो लन्ट्याङ लुन्टुङ त पढेको छु, स्वस्थानी नि अलिअलि त भन्छु।
स्वस्थानी पढेर हुन्छ? संस्कृत पढेका छौ? भगवानको वाचन गर्न आउँछ?
हा गुरुबा पनि उहाँ दोहोरी गाउनेले त वाचन गरेर हिँडेका छन्, मलाई नि अलिअलि गाउन आइहाल्छ, नाच्न आइहाल्छ, भजन गाउन आइहाल्छ। के अब भगवान् मेरो भगवान् भनिहाल्छु गुरुबा, त्यहाँभन्दा के भन्नु पर्यो गुरुबा?
त्यही भएर त बिग्रेको। पहिला कति राम्रो कथा वाचक हुन्थे, अहिले नाच्ने र नचाउनेदेखि बाहेक केही पनि छैन।
कथा त मैले राम्रै भन्छु भन्ने सोचेको हो गुरुबा, पढेर। अब राम्रो कथा भन्यो भने फेरि गोल ठोकेर उडाइदिइहाल्छन् भनेर यही घान्ट्याङ घुन्टुङ यही चलिहाल्छ नि भनेर अब यही सोच बनाइरहेको छु गुरुबा।
राम्रो मान्छेलाई नेपालमा कहाँ टिक्न दिन्छन् र? हुँदा हुँदा धर्ममा पनि व्यापार हुन थाल्यो। पहिला पहिला मन्दिर बनाउनलाई सप्ताह लगाइन्थ्यो, आजभोलि घर बनाउनलाई सप्ताह लगाउँछन्।
देशै यसरी नै चलाएछ गुरुबा, धर्ममा त चलिहाल्छ नि, धेरै धर्म भएपछि यस्तै हो गुरुबा।
त्यही भएर त बिग्रेको नि। सबैको एउटै सोच एउटै विचार भए त राम्रो भइहाल्थ्यो नि। सबैको फरक फरक सोच फरक फरक विचार, टोलै पछि नेता, टोलै पछि धर्म, टोलै पछि राजा, अनि ती टोले राजाले चलाएको धर्म देश कहाँ राम्रो हुन्छ र?
हजुरको कुरा त मैले बुझिनँ गुरुबा, कपाल पालेकै छु, नचाउन नाच्न जानेकै छु। अब गुरुले लाउने वस्त्र लाएर ठाडो टिका लाएर मञ्चमा बसेर यसो प्रवचन दिएपछि त के म वाचक बन्न सक्दिनँ र गुरुबा?